आदरणीय दर्शक र महानुभावहरूमा प्रवास विषय समाचार र आफ्ना भनाइ र विचारबाट म इन्द्रबहादुर रोकिडाको हार्दिक नमस्कार। र आज हामी धेरै दिनको अन्तरालपछि जुन हाम्रो प्रवास टिभी मार्फत हामीले दुखी पीडित र असहाय अशक्त र विभिन्न राजनैतिक दलदेखि लिएर विभिन्न प्रवासका सङ्गठनका कुराहरूलाई चाहिँ हामीले प्रष्ट रूपमा बाहिर गरेका थियौँ। आज यस्तै कुराहरू हामीले गरिसक्यौँ पनि र अन्त्यमा हामी जोडिन चाहन्छौँ प्रवासी नेपाली एकता मञ्च भारत तामिलनाडु राज्यका उपाध्यक्ष बलबहादुर विशीज्यूसँग र केही भलाकुसारी उहाँसँग छोटो मिठो लिनेछौँ र उहाँले प्रष्ट कुरा राख्नुहुनेछ। र पहिलो प्रथम त म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो चलिरहेको छ त अहिले तपाईँको प्रवासी नेपाली एकता मञ्च? आज भलिबल प्रतियोगिता पनि राख्नु भएको रहेछ र तपाईँको गाउँठाउँतिर कस्तो छ?
एकदमै राम्रो छ सर। यसमा भन्नुपर्दा हाम्रो पुरै केदारसिंह गाउँपालिकाको मान्छे होइन, जहाँको मान्छे पनि हाम्रो सङ्गठनमा आबद्ध गर्नुभएको छ सर। हाम्रो यो सङ्गठन विकृति विसङ्गतिको लागि होइन, दुखी पीडित असहाय यस्तो प्रवासमा भएका दुःख कष्टका व्यक्तिहरूलाई हामीले अथवा राजनीतिक सङ्गठन हौ, गैर राजनीतिक सङ्गठन हौ, सबैले हामीले सहयोग गरेर हामीले कोही न कोही आफू अनुसारको सहयोग सबैलाई एउटै भन्ने कुरा त छैन। तैपनि धेरै जसो प्रवासमा भएका दुःख कष्ट भएका हाम्रा नेपाली दाजुभाइलाई यो हाम्रो बाध्य हो, हामीले जसले पनि सहयोग गर्नुपर्छ। एकजना व्यक्तिको होइन कि हामीले 100 जनाको पनि दुःख कष्ट पुग्न सक्ने, किनभने यहाँ 100 जना छौँ भने हामी त 100, 1 लाख 2 लाखजना छौँ हाम्रो नेपाली दाजुभाइ।
धन्यवाद छ तपाईँको जिज्ञासाको लागि, विशेष धन्यवाद दिन चाहन्छु। र छोटी दर्शकले के भन्नुहुन्छ, समय निर्धारित भइसकेको छ।
सबैभन्दा ठुलो कुरा के छ भने हजुरको हाम्रो यो भाइ हामीले मदनलाई होइन, उसको एकदमै नाजुक अवस्था छ, फ्यामिली साथमा छ होइन।
ठेगाना बताउनु
केदारसिंह 2 जो उहाँको ठाउँ ठेगानाले हाम्रो नेपालको रहनुहुन्छ, तर प्रवासमा तामिलनाडु कोइम्बतुर
पन्तगढ
पन्तगढमा रहनुहुन्छ उहाँ।
भएको चाहिँ के हो?
भएको उहाँ चाहिँ कारको एक्सिडेन्टमा पर्नु भएको।
पछि यहाँ केही न्यायालयले केही गर्नु भएन?
अब हामी प्रवासी मान्छेलाई कसैले न्याय दिँदैन हजुर?
कसले गरेको छ? कसले गरेको छ? कसले गरेको छैन?
प्रवासी मान्छेलाई कसरी न्याय दिन्छ? हामीलाई न्याय मिल्दैन, प्रवासको ठाउँमा हामीलाई न्याय मिल्दैन। त्यसम्मको लड्ने क्षमता हामीसँग छैन सर।
धन्यवाद छ तपाईँलाई। म अब उहाँसँग जोडिन चाहन्छु। यहाँ मेरो साथमा हुनुहुन्छ बझाङ जिल्लाको केदारसिंह गाउँपालिका वडा नम्बर 2 चुब बस्ने भौर विकज्यू र हाल अहिले प्रवासको भारतको यो तामिलनाडु राज्यमा हुनुहुन्छ। म उहाँसँग केही कुराहरू राख्नेछु र उहाँले भन्नुभएको छ एकजना उहाँको भतिजी मदन विक बझाङ जिल्लाको केदारसिंह गाउँपालिका वडा नम्बर 2 बस्ने र उहाँ जन्मिनु बझाङ जिल्लाको केदारसिंह गाउँपालिका वडा नम्बर 2 मा जन्मिनु भएका मदन विक भारतको तामिलनाडु राज्यमा कार र बाइक एक्सिडेन्ट भएर एक्सिडेन्टमा परेर उहाँको चाहिँ मर्नु र बाँच्नु अवस्थामा उहाँ हुनुहुन्छ अरे। उहाँ एकदमै अपाङ्ग अवस्थामा पनि हुनुहुन्छ अरे। उहाँको बालबच्चाहरू ठुलो होलान् जस्तो अवस्था छ। एकदमै दुःखद घटना। यहाँले राखेको गुनासा भौरे विकज्यूले चाहिँ गुनासो राख्नु भएको थियो र म उहाँसँग सोध्न चाहन्छु अहिलेको घटना।
पहिलो घटना यस्तो छ, कस्तो छ भने अब त्यो आब्सेन्ट भयो, आब्सेन्ट भएर गभर्मेन्ट अस्पतालमा गयो। गभर्मेन्ट अस्पतालमा हाम्रोलाई पैसा छैन, पैसा छैन भनेर हामीले त्यसरी गभर्मेन्ट अस्पतालमा भेटाएको छ। उहाँले अस्पताल दिएको छ। उहाँबाट निको नभएर अब गाउँमा त भिजु भनेर बुहारी पनि आएकी छ, एउटा नाति निना छन् साथमा। अब कसरी तँलाई गाउँमा भिज्ने भन्ने मेरो स्थिति बोले अब हजुरलाई।
धन्यवाद छ। अनि तपाईँको भनाइ के छ, जस्तै मानव प्रवासमा भएका सङ्गठनहरूले अथवा प्रवासी दाजुभाइहरूले एक एक रुपियाँ गरेर पनि तपाईँले सहयोग गर्यो भने अथवा नेपाल पुर्याउने कुनै व्यवस्था हुन्थ्यो भन्ने कुराहरू हो?
हजुर, मेरो यस्तै हो, मेरो परिवारलाई घर पुगायो भने, मेरो बुहारीलाई घर पुगायो भने आफ्नो स्थिरता गरेर बस्ने छ भनेर मेरो सोचाइ त्यति हो। हजुरलाई बिन्ती चढाएको पनि त्यही कारणले हो। मैले अब आफ्नो भन्नेको समस्यामा लगेर मेरो समस्या पनि मेरो पुगेको छैन हजुर। मैले भने पनि त्यस्तै छु नि हजुर। अब त्यस्तो अब भने समस्यावाला साथीहरूलाई लै मेरो भतिजालाई कसरी पार गर्छन् भनेर मैले त्यो बिन्ती चढाएको छ हजुर।
कति महिना भयो घटना घटेको?
7-8 महिना भएको, 8 महिना भएको।
अनि त्यो घटना घट्दाखेरि जुन तपाईँको फ्यामिलीबाट आर्थिक सहयोग कमी कमजोरी थियो भनेपछि तपाईँले त्यो विषयमा केही यहाँका सङ्गठन अथवा कुनै दाजुभाइहरूलाई जानकारी गराउनु पर्थ्यो नि?
हजुर अब यस्तो हो, जानकारी गराउन गर्छ भने अब अगाडि सर्ने मान्छे कोही छैन, थाहा त त कसलाई थाहा पाएको छैन हजुर। अब मैले थाहा पत्ता भएरले हजुरले यस्तो बिन्ती चढाएको थिएँ, मैले यस्तो हुन्छ कि मेरो परिवारलाई कसरी मेरो बुवालाई घर पकाउँछु भनेर मैले त्यस्तो बिन्ती चढाएको हो हजुर।
धन्यवाद छ। यतिखेरको बसाइमा भने हामी बझाङ जिल्लाको केदारसुङ गाउँपालिका वडा नम्बर 2 जुगमा बस्ने भौरे विकज्यूसँग कुराकानी गऱ्यौँ। सोही गाउँ बसोबास र अहिले हाल बसाइ भारतको तामिलनाडु राज्यमा र प्रवासी नेपाली एकता मञ्चका तामिलनाडु राज्यका उपाध्यक्ष बलि विशीज्यूसँग कुरा गऱ्यौँ र उहाँले गुनासो पोख्नुभयो र एकजना व्यक्ति एकदमै दुःखको घटना भनौँ, उहाँ चाहिँ मर्न र बाँच्नु अवस्थामा बझाङ जिल्लाको केदारसिंह गाउँपालिका वडा नम्बर 2 मा जन्मिनु भएका र सग्रामे विकका छोरा मदन विक भारतको तामिलनाडु राज्यमा कारसँग एक्सिडेन्ट, बाइकको एक्सिडेन्ट हुँदा उहाँलाई चाहिँ एकदमै मर्न र बाँच्नु अवस्थामा एकदमै अपाङ्गित अवस्थामा हुनुहुन्छ अरे। उहाँलाई चाहिँ उहाँको छोराछोरी र उहाँको श्रीमतीलाई चाहिँ प्रवासदेखि नेपालसम्म पुर्याउने पनि आर्थिकको एकदमै कमी अवस्था उहाँले बताउनुभयो। जुन तामिलनाडु राज्यमै रहेको गभर्मेन्ट हस्पिटलमा उपचार गर्दा पनि उहाँलाई 6-7 महिना लाग्यो, तर केही पनि सिप चलेन। यो कारणले उहाँलाई आर्थिक अवस्था कमी भएको कारणले उहाँलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ आदरणीय दर्शक श्रोताहरू, प्रवासमा भएका दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सङ्गठन संस्थाका दाजुभाइ सरहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र यदि सकिन्छ भने उहाँलाई आर्थिक आफूसँग भएको आर्थिक सहयोग गरेर उहाँलाई नेपालसम्म जानुपर्ने एउटा कुनै विकल्प मिलाइदिनु होला। र यसै गरी उहाँलाई यदि सकिन्छ भने उहाँको उपचार खर्चको लागि पनि हजुरहरूले विभिन्न ठाउँबाट देश तथा विदेशबाट जुनसुकै क्षेत्रबाट पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै यिनी मेरा कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु र अन्त्यमा चाहिँ म भौरे विशी सरजीसँग अन्त्यको कुराहरू लिन चाहन्छु। के भन्नुहुन्छ अन्तिममा भन्नुहोस्।
मेरो बुवाले मेरो नातिनीलाई घरमा पुगाउने भन्ने स्थिति मेरो छ हजुर। आफूले नसकेपछि मैले हजुरसित बिन्ती चढाएको हो हजुर।
धन्यवाद छ। अन्तिमको कुराहरू उहाँले राखिसक्नु भएको छ र मेरो कुनै पनि आर्थिकमा भौतिकमा एकदमै कमी कमजोरी भएको कारणले गर्दाखेरि हजुरहरूसँग आर्थिकको लागि मैले अपिल गरेको छु भन्नुभएको छ। जुनसुकै ठाउँमा हुनुहुन्छ तपाईँहरूले सके अनुसारको आर्थिक सहयोग गरिदिनु होला। हस्त धन्यवाद। हामी खाता नम्बर पनि छोड्नेछौँ, गुगल पे नम्बर। अहिले त प्रवासमा इन्डियामा जुनसुकै क्षेत्रमा पनि गुगल पे अथवा फोन पे चलिराखेको छ, त्यो नम्बर पनि छोडिदिनेछु म यो भिडियो मार्फत। हजुरहरूले सके अनुसारको सहयोग गरिदिनु होला। हस्त धन्यवाद।